यति बेला राष्ट्रिय सहमतिको सरकारको चर्चा व्यापक भएको छ। सडकदेखि सदनसम्म, सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म अहिले चर्चा चलिरहेको छ। राष्ट्रिय सहमतिको सरकारको कुरा
कसले भन्यो यो सरकार ढल्नेवाला छैन? यो सरकार ढल्नेवाला छैन र यहाँ यो देशको लोकतन्त्रलाई यो अझ बलियो भएर अगाडि बढ्छ। यार तपाईँहरू कस्तो कमेन्ट गर्नुहुन्छ? उहाँ रायसेनाको मिटिङमा जानुभएको छ।
विष्णु रिजालको स्ट्याटस हेर्नु भएन मन्त्रीज्यू? विष्णु रिजाल नेकपा एमालेका केन्द्रीय सदस्यको
कसैको स्टेटसमा मैले कमेन्ट गर्न तपाईँहरूसँग आएको छैन।
राष्ट्रिय सहमतिको सरकारको व्यापक चर्चा त्यो मान्नु भएको छ।
त्यो केही छैन, केही छैन।
प्रचण्डजी पनि जाने अरे सरकारमा।
होइन, अहिले जे सरकार छ त्यही हुन्छ, आउनुभयो भने ल्याउला।
शेरबहादुर देउवालाई प्राइम मिनिस्टर बनाउने बाहिर आइसकेको कुरो, प्रचण्डजीहरू जाँदै हुनुहुन्छ, यहाँ कुरा व्यापक भइसक्यो माननीयज्यू।
तपाईँ अब त्यतातिर नजानुहोस्। तपाईँलाई के आयो?
सत्ता संयन्त्रमा कुनै समस्या पनि छैन, कुनै अन्तर्विरोध पनि छैन, कुनै नकारात्मक हामी बिचमा अविश्वास हुने कारणहरू पनि छैन। त्यस प्रकारले कुनै बहस भएको पनि छैन, छलफल भएको पनि छैन।
यो राष्ट्रिय सहमतिको सरकार के को लागि बन्यो? दुई दलले पनि लुट्नै हो, त्यो राष्ट्रिय सहमति पनि लुट्नै। जनताको सुशासनको लागि बने पो त केही कुरा गर्न सकिन्छ।
नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले यही संसदमा एउटा विषय उठाए, पर्यटन बढाउनको लागि सेक्स र गाँजा दुवै फ्री गर्नुपर्छ। अहिले चौतर्फी व्यापक रूपमा अहिले आलोचना भएको छ। कङ्ग्रेसकै महिला सांसदहरूले पनि अहिले आलोचना गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका महिला सांसदले पनि आलोचना गरेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका महिला सांसदले पनि आलोचना गरेका छन्।
पर्यटकलाई प्रवर्धन गर्नको लागि अथवा पर्यटक बढाउनको लागि चाहिँ यौन धन्दालाई नै अब व्यवसायीकरण गरौँ भन्ने उहाँको जुन सोच छ, एकदमै धिक्कार सोच छ।
पर्यटक भित्र्याउनको लागि हामीले गर्नुपर्ने कामहरू प्रशस्त छन्, धेरै छन्, अन्य नै छन्। उहाँले अध्ययनै गर्नु भएन।
आफ्नो आमा दिदीबहिनीलाई बेचेर चाहिँ पर्यटकलाई भित्र्याएर आफ्नो जीविकोपार्जन गर्छु भन्ने सोच राखेको माननीय।
माननीय श्याम घिमिरेको त्यो अभिव्यक्तिप्रति तपाईँलाई यौन व्यवसायको विषयमा घोर आपत्ति छ।
हामी सबै संसदलाई छ नि, महिला संसदलाई यौन व्यवसाय त झन् कडाइ गर्नुपर्छ, यसलाई निषेध नै गर्नुपर्छ हैन। यसले देशमा विकृति ल्याउन सक्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय सहमतिको सरकारको चर्चा व्यापक भएको छ। सडकदेखि सदनसम्म, सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म अहिले चर्चा चलिरहेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजू देउवा राणाको विषयमा नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले सामाजिक सञ्जालमा कटाक्ष गरिसकेपछि, आगो ओकलिसकेपछि अहिले नेपालको जियोपोलिटिक्समा तरङ्ग छाएको छ। हुन त आज नेकपा एमाले भनेको छ प्रचण्ड पनि सहभागी हुने, माओवादी केन्द्र सहभागी हुने सरकार भनेको यति बेला बेमौसमी बाजा हो। हुन सक्छ अहिले सरकारको नेतृत्व गर्न एमाले पाइरहेको छ र अहिले राष्ट्रिय सहमतिको सरकार हुँदा एमाले भन्दा बढी दुखी अरू नहुन सक्छन् र एमाले यो भन्ने कुरालाई पनि स्वाभाविकै लिनुपर्छ। त दर्शकवृन्द, एकातिर अहिलेको वर्तमान सरकार परिवर्तनका कुराहरू आइरहेका छन्, राष्ट्रिय सहमतिको सरकारको कुराहरू आइरहेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामी तपाईँको साथमा छौँ, तर ओलीजीलाई राख्न पाइँदैन, एमालेलाई हामीले सरकारमा नराखौँ भन्ने प्रस्ताव प्रचण्डजीले गरेको, तर शेरबहादुर देउवाले अहिलेसम्म जवाफ चाहिँ नदिएको कुराहरू अहिले भित्रभित्रै भुसको आगो जस्तो सल्किरहेको छ। त दर्शकवृन्द, यही विषयमा हामीले नेपाली कङ्ग्रेसका माननीय सांसद र नेपाली कङ्ग्रेसकै कानुन मन्त्री अजय चौरसियासँग पनि हामीले प्रश्न राखेका छौँ, त्यो पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र अर्को अहिले तरङ्गित भएको विषय छ, नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले यही संसदमा एउटा विषय उठाए, पर्यटन बढाउनको लागि सेक्स र गाँजा दुवै फ्री गर्नुपर्छ। अहिले चौतर्फी व्यापक रूपमा अहिले आलोचना भएको छ। कङ्ग्रेसकै महिला सांसदहरूले पनि अहिले आलोचना गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका महिला सांसदले पनि आलोचना गरेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका महिला सांसदले पनि आलोचना गरेका छन्, नेपाली कङ्ग्रेसकै पुरुष सांसदहरूले पनि आलोचना गरेका छन्। आखिर श्याम घिमिरेले नेपालमा टुरिज्म डेभलपमेन्ट गर्नको लागि गाँजा र यौन व्यवसाय खुला गर्नुपर्छ भनेर किन भने? यो प्रश्न यति बेला श्याम घिमिरेमाथि एकपछि अर्को गर्दै आम नेपालीले प्रश्नको ओइरो सामाजिक सञ्जाल मात्र मार्फत खन्याएका खन्याएछन्। त दर्शकबिन, हामीले गाँजा अनि यौन व्यवसायलाई खुल्ला गर्नुपर्छ भन्ने कङ्ग्रेसका प्रमुख सचेतकको त्यो भनाइप्रति हामीले यहाँनिर नेपाली कङ्ग्रेस लगायत राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय महिला माननीय सांसदहरूको प्रतिक्रिया लिएका छौँ। त्यो विषय पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त दर्शकबिन, सर्वप्रथम छोटो मिठो हामीले यति बेलाका ओली सरकारमा रहेका कानुन मन्त्री अजय चौरसियाले भनेका छन्, अहिलेको सरकार ढल्दैन, राष्ट्रिय सहमतिको सरकार हुँदैन, किनभने अहिलेको सरकार ढल्यो भने अजय चौरसिया मन्त्रीज्यूलाई तपाईँ चाहिँ कानुन मन्त्री बनिरहनुहोस्, बाँकी अरू फेरबदल हुन्छन् भन्ने परम्परा त नेपालमा छैन, उहाँको मन्त्रीको जागिर त चैट हुन्छ, सायद उहाँलाई दुःख लागेको हुनसक्छ। र मन्त्रीले के खालको जवाफ दिनुभएको छ, एकैछिन कानुन मन्त्रीको यो प्रतिक्रिया छोटो मिठो यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
अहिलेसम्मको गणतन्त्रसम्मको कुरा गरिरहँदा मलाई के लाग्यो भने कङ्ग्रेसले यो गर्यो त्यो
अनि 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 राजाको शासन राम्रो थियो?
होइन, मैले राजाको शासन अथवा मैले त्यो कसैले राम्रो खराब भन्ने म कुनै न्यायाधीश छैन, म यति मात्रै भन्न चाहन्छु।
तपाईँ के भन्न खोज्नु भएको? तपाईँ डोमिनेट गरेर कुरा गरिराख्नु भएको छ, हकारेर कुरा गरिराख्नु भएको छ।
जसरी डोमिनेट यदि त्यस्तो तपाईँलाई लागेको छ भने तपाईँले त्यस्तो लागेको छ भने म होइन
तपाईँ सभ्य, मलाई लागेको छ तपाईँको आफ्नै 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 टोनले, तपाईँ आफ्नै टोनले बुझिराख्नु भएको छैन।
अब टोन त मेरो यही हो, परिवर्तन गर्न सक्दिनँ म, तर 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 तर
परिवर्तन गर्नुपर्छ नि। तपाईँ देशको चौथो अङ्ग हो, तपाईँहरू लोकतन्त्रको लागि यत्रो लडेको, कमी कमजोरी छ भने यसलाई सुधारेर अगाडि बढ्न सकिन्छ। र यहाँ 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 प्रत्येक कुराको विकल्प छ।
हामीलाई त तपाईँहरू कुनै अङ्गै राख्नु भएको छैन। प्रश्न सोधे भने एउटा कुरा
एउटा पार्टीले गलत गर्यो, सरकारले गलत गर्यो भने त्यो सरकारको विकल्पमा
मान्यज्यू, मेरो प्रश्न त पुरा भएको छैन नि, मेरो प्रश्न त सोध्न दिनु न, सोधौँ तपाईँको अनुमति छ भने एउटा अन्तिम प्रश्न, अन्तिम भयो,
अघिदेखि प्रश्न सोधिराख्नु भएको छ। क्याबिनेट मिटिङ छ, कति प्रश्न ल भयो।
मान्छे हामीसँग पनि बोलिदिनु भयो
मानिसहरू यो
ठुलो
भने
सरकार ढङढङ्गी भयो, सरकार ढल्छ भन्छन्, कहिलेसम्म ढल्ने हो?
परिवर्तन भएको छ मान्यज्यूलाई।
राष्ट्रिय सहमतिको सरकारको कुरा मन्त्रीज्यू,
कसले भन्यो यो सरकार ढल्नेवाला छैन, यो सरकार ढल्नेवाला छैन र यहाँ यो देशको लोकतन्त्रलाई यो अझ बलियो भएर अगाडि बढ्छ।
हजुर हजुर, जस्तो अब परराष्ट्र मन्त्री 8 दिनदेखि विगत अड्डा जमाएर बस्नु भएको छ दिल्लीमा। अब परराष्ट्र मन्त्री फर्के पछाडि
उहाँ मिटिङमा तपाईँहरू कस्तो कमेन्ट, यार तपाईँहरू कस्तो कमेन्ट गर्नुहुन्छ? उहाँ रायसेनाको मिटिङमा जानुभएको छ।
विश्व रिजालको स्ट्याटस हेर्नु भएन मन्त्रीज्यू? विश्व रिजाल नेकपा एमालेका केन्द्रीय सदस्यको।
प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार।
कसैको स्टेटसमा मैले कमेन्ट गर्न तपाईँहरूसँग आएको छैन। उहाँ चाहिँ रायसेनाको मिटिङमा जानुभएको छ, मिटिङ सकेर फर्केर आउनु छ। धन्यवाद।
त दर्शकबिन, अहिलेको राष्ट्रिय सहमतिको सरकार र माओवादी केन्द्र पनि त्यो सरकारमा सहभागी हुने कुराहरू जसरी आइरहेको छ, त्यति मात्र होइन, अझ स्पष्ट भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब ओली नेतृत्वको सरकार ढलेको खण्डमा अब बन्ने शेरबहादुर देउवा नेतृत्वको सरकारलाई रास्वपाले पनि समर्थन दिने, तर सरकारमा जाने नजाने त्यो विषयमा रास्वपाले निर्णय गरेको छैन। रास्वपाले केन्द्रीय समितिको बैठक पनि आह्वान गर्ने निर्णय पनि गरिसकेको छ। तर शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कस्टमा राष्ट्रिय स्वतन्त्र पार्टीले समेत समर्थन दिने कुराहरू समेत बाहिर आइसकेको छ। त यसै परिप्रेक्ष्यमा नेपाली कङ्ग्रेसका तपाईँका प्रमुख सचेतकले यौन र गाँजालाई खुल्ला गर्नुपर्छ किनभने र अब राष्ट्रिय सहमतिको सरकार निर्माण हुन लागेको हो भनेर हामीले नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवडासँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। उहाँसँग पनि हामीले छोटो मिठो प्रतिक्रिया लिएका छौँ। एकैछिन यो सुनौँ। मानवज्यू, नेपाली कङ्ग्रेसका तपाईँका पार्टीका प्रमुख सचेतकले गाँजा र यौन व्यवसायलाई चाहिँ खुल्ला गर्नुपर्छ भनेपछि अहिले व्यापक विरोधहरू सुरु भएको छ। श्याम घिमिरेले भन्नुभयो माननीय सांसदले, काङ्ग्रेसको धारणा के छ यसमा?
काङ्ग्रेसको आधिकारिक धारणा होइन, उहाँ संसदमा आफ्नो आफ्नो कुरा राख्ने कुरा हुन्छ, तर कुन कुरा राख्ने कुन कुरा नराख्ने अलिक बुझेर राख्थे हुन्थ्यो। उहाँ जतिको मान्यले प्रमुख सचेतकले उहाँलाई पनि अहिले आफ्नो बोलाइप्रति अलिकता हीनता बोध भएको होला। यो काङ्ग्रेसको आधिकारिक धारणा होइन र काङ्ग्रेसको धारणा अहिले हामी त्यो अवस्थामा पुगेका छैनौँ।
अनि अहिले राष्ट्रिय सहमतिको सरकारको व्यापक चर्चा त्यो सम्भावना छ।
त्यो केही छैन, केही छैन।
प्रचण्डजी पनि जाने अरे सरकारमा,
होइन, अहिले जे सरकार छ त्यही हुन्छ, आउनुभयो भने ल्याउला नि।
शेरबहादुर देउवालाई प्राइम मिनिस्टर बनाउने बाहिर आइसकेको कुरो, प्रचण्डजीहरू जाँदै हुनुहुन्छ, यहाँ कुरा व्यापक भइसक्यो माननीयज्यू।
तपाईँ अब त्यतातिर नजानुहोस्। तपाईँलाई के आयो आधिकारिक त्यो तपाईँको अहिलेको सोधाइ पनि त्यसमा आधिकारिक रूपमा काङ्ग्रेस जाँदैन, जे छ त्यही गठबन्धनलाई अगाडि बढाउँछ।
भनेपछि देउवाजी अब प्राइम मिनिस्टर हुँदै हुनुहुन्न अहिले, चैत महिनाभित्र भन्ने कुरा आइसक्यो।
अहिले त्यो जहिले ओलीजीको होइन त त्यो गलत हुँदैन।
डाक्टर आरजु राणा भारतबाट आउने बित्तिकै यहाँ सरकार बदलिने कुरा आयो। त दर्शकवृन्द, यहाँहरूले नेपाली कङ्ग्रेसकै सत्तारूढ दलकै माननीय सांसद रामहरि खतिवडाको प्रतिक्रिया सुनिसक्नु भएको छ। हामीले महिला माननीय सांसदलाई पनि यो यौन र गाँजाको विषयमा हामीले प्रश्न राखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी माननीय सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद दुवैजनालाई सँगै फ्रेममा राखेर पनि सवाल जवाफ भएको छ। यौन र गाँजाको विषयमा रास्वपा र राप्रपाका महिला सांसदको प्रतिक्रिया यस्तो छ।
महिलासँग जोडेर चाहिँ एउटा विषय उत्थान गर्नुभएको छ, महिलासँग भन्दा पनि यौनसँग जोडेर विषय उत्थान गर्नुभएको छ। यसमा चाहिँ महिला सांसदहरूको प्रतिक्रिया के छ, कस्तो छ भनेर हामीले सोधिरहेका छौँ। तपाईँहरूको धारणा के छ ठ्याक्कै भन्नुहोस् न, तपाईँबाट जाउँ त्यसपछि उहाँहरूलाई।
मलाई चाहिँ हिजो जब त्यो प्रमुख सचेतक भएर एउटा यौन व्यवसायलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ भन्ने उहाँको अभिव्यक्ति सुन्न साथै एकदमै मलाई चाहिँ एक किसिमको होइन, यो समाज के हुन आँटेको, हाम्रो महिला दिदीबहिनीलाई प्रयोगमा ल्याएर अथवा यौन धन्दामा उहाँहरू चाहिँ एउटा प्रयोगको साधनको रूपमा गर्न पनि पछि हटेनस् है भन्ने मलाई चाहिँ रिस उठेको थियो। इभन आज मेरो शून्य समयको पालो भएको भए पनि म यसको चाहिँ घोर भर्त्सना गर्थ्यो, घोर विरोध गर्थ्यो होइन। यो चाहिँ एकदमै अब हाम्रो जस्तो समाजमा जुन चाहिँ महिलाहरू अथवा नारीलाई देवीको रूपमा मान्दै आइरहेको सोसाइटीलाई चाहिँ अब राज्यको आर्थिक के अरे जुन बढाउनको लागि भनौँ न होइन, अर्थतन्त्रलाई बढाउनको लागि अथवा यो चाहिँ के अरे पर्यटकलाई प्रवर्धन गर्नको लागि अथवा पर्यटक बढाउनको लागि चाहिँ यौन धन्दालाई नै अब व्यवसायीकरण गरौँ भन्ने उहाँको जुन सोच छ एकदमै धिक्कार सोच छ।
अर्थतन्त्रमा टेवा पुर्याउन।
मेरो विचारमा चाहिँ त्यो एकदमै आपत्तिजनक सोच छ। धन्यवाद।
मान्छे तपाईँलाई के लागेको छ यो विषय?
मान्यज्यूले धेरै कुराहरू भनिसक्नुभयो। मलाई त मान्यज्यूले बोल्दै गर्दाखेरि, त्यही पनि एउटा सबैभन्दा ठुलो दलको प्रमुख सचेतकले बोल्दै गर्दाखेरि बिना अध्ययन बोल्नुभयो कि के बोल्दैछु भनेर अलिकति पनि रिसर्च नगरिकन बोल्नुभयो कि हावाको तालमा बोल्नुभयो कि जस्तो लाग्यो। हुन त यो विषय हामीलाई भन्दा उहाँलाई सोद्धा ठिक होला।
होइन, उहाँलाई सोधेर त्यसपछि तपाईँहरूलाई सोधेका हामी।
मलाई जहाँसम्म लाग्छ उहाँले अध्ययन बिना बोल्नुभयो, के बोल्दैछु भन्ने अलिकति पनि सोच विचार नगरिकन बोल्नुभयो। यस्तो गम्भीर विषय सदनमा बोल्नुभन्दा अगाडि मान्यज्यूले त्यति तहमा बसिसक्नु भएको मान्यज्यूले सोचेर के विषयवस्तु उठाउन उपयुक्त हुन्छ, के इस्यु हो, त्यसको गम्भीरता कस्तो हुन्छ भन्ने अध्ययन गरेर बोल्नु पर्थ्यो। उहाँले केही पनि नसोचिकन बोल्नुभयो। उहाँको ल्याक अफ नलेज भएर त्यो विषय उठाउनु भएको भन्ने मेरो बुझाइ छ।
उहाँले एउटा तर्क के दिनुभयो भन्दाखेरि चाहिँ अहिले यो बहसकै विषय छ, मैले मेरो धारणा राखेँ, तर यसले चाहिँ भोलिको दिनमा पर्यटन व्यवसायलाई चाहिँ उत्कृष्ट लेभलमा लान सक्छ, पर्यटकहरू चाहिँ मनोरञ्जनका लागि बढी आउँछ भन्ने उहाँको धारणा रहेछ।
उहाँले हुन त पर्यटकहरूलाई भित्राउनको लागि हामीले धेरै कामहरू गर्नुपर्ने छ होइन। हाम्रो धेरै पर्यटकहरू आउने भनेको हाम्रो हिमाल हेर्नको लागि आउनुहुन्छ। त्यहाँ जानको लागि हामीले सुविधा सम्पन्न सडकहरू बनाएका छौँ कि छैनौँ, कति हाइकिङ गर्न आउनु होला, त्यसको लागि हामीले सुविधा सम्पन्न अथवा होटेलहरूको व्यवस्था गरेका छौँ कि छैनौँ, त्यतातिर ध्यान दिनुपर्ने थियो। उहाँले केही पनि अध्ययन गर्नु भएन। पर्यटक भित्राउनको लागि के आवश्यक पर्छ भनेर उहाँलाई कसैले सिकाइदियो होला अथवा कसैले भनिदियो होला, त्यतातिर हो।
उहाँले मनोरञ्जनको स्रोत केवल यौनलाई लिनुभयो।
पर्यटक भित्र्याउनको लागि हामीले गर्नुपर्ने कामहरू प्रशस्त छन्, धेरै छन्, अन्य नै छन्। उहाँले अध्ययनै गर्नु भएन।
मानिसहरू त्यसमा तपाईँको तर्क चाहिँ के छ? उहाँले चाहिँ यही पर्यटन प्रवर्धन हुन्छ र मनोरञ्जनकै लागि आउँछन् पर्यटक भनेर आउनु भएको छ।
मैले चाहिँ अघि पनि भनिसकेँ, यस्तो सोचप्रति म धिक्कार भन्न चाहन्छु। आफ्नो दिदीबहिनी बेचेर पर्यटकलाई चाहिँ मनोरञ्जन दिने सोच चाहिँ एकदमै धिक्कारै हो, यो गर्नु हुँदैन। म चाहिँ यो पनि भन्न चाहन्छु, मेरो आमा दिदीबहिनी या त मेरो नेपालको आमालाई बेचेर कुनै पर्यटन भित्रिन्छ भने बरु पर्यटन नभित्रियोस्, कुनै पनि पर्यटकै नआओस् होइन। आफ्नो आमा दिदीबहिनीलाई बेचेर चाहिँ पर्यटकलाई भित्राएर आफ्नो जीविकोपार्जन गर्छु भन्ने सोच राखेको माननीयप्रति नै मेरो त एकदमै अघि नै भनिसकेँ, योभन्दा एकदमै 100% हटाइनुपर्छ।
यो रेकर्डबाट हटाइनुपर्छ पर्दैन, तपाईँहरूको के छ धारणा?
अब त्यसमा चाहिँ हाम्रो आज विशेष समय अथवा आकस्मिक समय लिएर चाहिँ हाम्रो माननीय दीपक बहादुर सिंहजीले पनि बोल्नुभएको छ यसमा।
स्ट्यान्ड लिनुहुन्छ?
अनि त्यस पछाडि तपाईँहरूले माओइस्टको साइडबाट माननीय दुर्गजीले बोल्नुभएको छ। यदि उहाँको सोच त्यही नै हो भने सुरुवात पर्यटन व्यवसायको लागि उहाँले यौन धन्दाको व्यवसायीकरण आफ्नो घरबाट गर्न सक्नुहुन्छ। यदि उहाँको दिदीबहिनी उहाँको श्रीमतीबाट उहाँको छोरीबाट गर्न सक्नुहुन्छ भने मात्र उहाँले यो सोचोस्।
कसैले पनि सक्दैन। यो सोच पनि एकदमै घृणित सोच नै हो भन्न चाहन्छु। धन्यवाद।
रेकर्डबाट हटाउनुपर्छ माने चाहिँ तपाईँको स्ट्यान्ड के रहन्छ?
यस हामी केही महिला सांसदहरूले यो विषयमा कसरी अगाडि बढ्ने भनेर छलफल पनि गरेका छौँ र कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ भनेर केही अघि बिहान पनि हामीले कुराकानी गरेका छौँ। अब यस्ता विषयहरू हामीले कन्ट्रोल गर्नै पर्छ। यो सँगसँगै अर्को हिजो बसेको सदनको बैठकमा नै एकजना मान्यज्यूले बोल्ने क्रममा अल्कोहलको फोटो भएको पिक्चर देखाएर उहाँले स्क्रिप्ट लेख्नु भएको रहेछ र पछाडि चाहिँ उहाँले अल्कोहलको फोटो भएको जे अब एड गरे जसरी बोल्नु भएको छ। यस्ता विषयहरू सत्तापक्षका मान्यज्यूहरूले बेसी कुरा पनि ध्यानमा नराखेर हाम्रो त 2/3 छ, हाम्रो त बहुमत छ, जे बोल्दा पनि हुन्छ, जे देखाउँदा पनि हुन्छ भनेर जुन किसिमले अगाडि बढिराख्नु भएको छ, यसलाई पनि रोक्नको लागि हामी प्रतिपक्षले कसरी अगाडि बढ्नुपर्छ, हामी आज हुन्छ अथवा भोलि हुन्छ गम्भीर रूपमा यी विषयहरूलाई लिएर अगाडि बढ्ने कुरा अगाडि बढ्दैछ।
हस्, धन्यवाद तपाईँहरूलाई दुवैजनालाई।
Thank you.
हस् हस् हस्।
दर्शकवृन्द, राप्रपा र रास्वपा भनेको प्रतिपक्षी पार्टी हो, तर हामीले सत्तारूढ दल नेपाली कङ्ग्रेसका महिला माननीय सांसद जावेदा खातुनसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। जावेदा खातुन बर्दिया जिल्लाकी हुन् र माननीयले हामीले प्रश्न गरेका छौँ, तपाईँका प्रमुख सचेतक माननीय श्याम घिमिरेले यौन र गाँजाको बारेमा जुन कुराहरू बोले खुल्ला गर्नुपर्छ भन्ने तपाईँ एउटा काङ्ग्रेसको महिला सांसद के भन्नुहुन्छ भन्दै हामीले प्रश्न गरेका छौँ। एकैछिन नेपाली कङ्ग्रेसकी महिला माननीय सांसदको प्रतिक्रिया सुनौँ। यति बेला हामीसँग नेपाली कङ्ग्रेसका माननीय सांसद जावेदा खातुन र उहाँले बिलोङ्स गर्ने जिल्ला चाहिँ बर्दिया जिल्ला हो। माननीयजी, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
माननीयज्यू, तपाईँका पार्टीका प्रमुख सचेतकले यही प्रतिनिधि सभामा नेपालमा गाँजा र यौन व्यवसायलाई खुला गर्नुपर्छ पर्यटकहरू भित्र्याउन भनेर अभिव्यक्ति दिनुभयो। अहिले चौतर्फी विरोध भइरहेछ, तपाईँ कङ्ग्रेसको माननीय पनि हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
त्यही त, अब गाजासम्म त ठिकै थियो उहाँले भन्नु, तर यो यौन व्यवसाय चाहिँ फस्टाउनु पर्छ भनेर चाहिँ यो अलिकति नकारात्मक कुरा हो। यो चाहिँ नकारात्मक सन्देश नै गएको छ देशव्यापी रूपमा। हामीले पनि मिडियामा यो एकदमै छेपछेपी नै छापेको अवस्था छ। अब उहाँले खै के गरी त्यो बोल्नुभयो होइन, हामीले पनि अचम्म लागिरहेछ। अब उहाँले पनि झुक्किएरै बोल्नुभएको हो कि अब कसरी बोल्नुभयो होइन। एउटा अब देशको ठुलो लार्जेस्ट पार्टीको अब प्रमुख सचेतक ज्यूले अलिकति बोल्दाखेरि चाहिँ विवेक चाहिँ पुर्याउनु पर्छ जस्तो हामीले चाहिँ महसुस भएको छ। त्यस कारणले गर्दा अब उहाँले अब व्यक्तिगत धारणा त आफ्नो ठाउँमा हुनसक्छ उहाँको होइन, तर यो पार्टीको चाहिँ एजेन्डा पक्कै पनि होइन। त्यस कारणले अब पार्टीले यसमा अब बसेर अब के गर्न सक्छ होइन, अब छलफल गरेर अब कसरी यो चाहिँ उहाँले एक्सक्युज गर्नुपर्छ यो चाहिँ भनेर चाहिँ हामीले पनि उहाँलाई चाहिँ सुझाव दिइरहेको छौँ। अब कसरी गर्न सक्छ यो चाहिँ गर्नुपर्छ भन्ने।
भनेको माननीय श्याम घिमिरेको त्यो अभिव्यक्तिप्रति तपाईँलाई यौन व्यवसायको विषयमा घोर आपत्ति छ,
हामी सबै संसदलाई छ नि, महिला संसदलाई सबैलाई होला, महिलालाई पनि होला, हाम्रो संसदै सबै दललाई नै छ यो आपत्ति।
तर तपाईँकै पार्टीका प्रमुख सचेतक हुन्, फेरि
पार्टी अब उहाँले अब त्यही त भनेछु, उहाँ बोल्ने स्वतन्त्र अब छ, व्यक्ति सबैको छ होइन, उहाँको आफ्नो व्यक्तिगत धारणा हुनसक्छ, त्यो पार्टीको धारणा पक्कै पनि होइन। तर उहाँले कुन सुरमा बोल्नुभयो अब उहाँको व्यक्तिगत अब त्यो कुरा हो होइन, तर त्यो नबोल्नु पर्ने हो। झन् हामीले त के भनिरहेछौँ भने यो यौन व्यवसाय त झन् कडाइ गर्नुपर्छ, यसलाई निषेध नै गर्नुपर्छ होइन, यसले देशमा विकृति ल्याउन सक्छ होइन। अब जो यो यसमा संलग्न हुनुहुन्छ उहाँले आफ्नो मेहनत मजदुरी गरेर पनि खान सक्नुहुन्छ नि, शिक्षा सपोर्ट गर्नुपर्छ उहाँलाई, अब रोजगारीमा इन्भल्भ गर्नुपर्छ, अरू अरू धेरै चाहिँ विकल्पहरू छ नि।
शिक्षामा सपोर्ट गर्नुपर्छ, रोजगारीमा सपोर्ट गर्नुपर्छ। अब यौन व्यवसायमा जाऊ भनेर प्रोत्साहित त गर्नु भएन नि,
हजुर हो नि, त्यही त उहाँहरू जो व्यवसायमा लाग्नु भएको छ होइन, उहाँहरूलाई झन् हामीले उहाँहरूलाई चाहिँ अरू के अरे शिक्षामा जानु पर्यो होइन, रोजगार गर्नु पर्यो, अब केही गरेर क्षमता विकास गराउनु पर्यो, केही गरेर खानु पर्यो के होइन, केही गरेर खानु पर्यो।
क्षमता विकास गराउनु पर्यो। हो,
अब यही विकल्प त होइन नि, यो नकारात्मक कुरामा चाहिँ लाग्नु हुँदैन यो भनेर हामीले चाहिँ यो अझै चाहिँ कडाइ गर्नुपर्छ, निषेध गर्नुपर्छ भन्नेतिर हाम्रो चाहिँ धारणा छ महिलाहरूको।
हुन्छ, thank you मानवजी। त दर्शकवृन्द, यति बेला व्यापक चर्चा छ सदनदेखि सडकसम्म। हामी फेरि पनि भन्न चाहन्छौँ, सामाजिक सञ्जालदेखि मिडियासम्म यो यौन र गाँजा अनि अहिलेको राष्ट्रिय सहमतिको सरकार बन्ने ओली नेतृत्वको सरकार यही चैत्र महिनाभित्र ढल्ने यो कुराहरू व्यापक चर्चा छ। यसै विषयमा स्वतन्त्र माननीय सांसद डाक्टर अमरेश कुमार सिंहले पनि प्रतिक्रिया दिएका छन्। तर त्योभन्दा अगाडि यहाँहरू समक्ष हामी यो सरकारको विषयमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रतिक्रिया दिएका छन्। उनले कसरी अडान कसेका छन्, यो सरकार कुनै पनि हालतमा ढल्दैन। 7 बुँदे जुन सहमतिमा कङ्ग्रेस एमालेको गठबन्धन भएको हो त्यसमा हामी किम्चित अलिकति पनि हिलचिल गरेका छैनौँ, एक कदम पनि तलमाथि गरेका छैनौँ भन्ने प्रतिक्रिया दिएका छन्। तर अहिलेसम्म 8 महिना भइसक्दा ओली नेतृत्वको सरकारले 7 बुँदेलाई कुन चाहिँ खल्तीमा राख्यो, मुसाले खायो कि पानीमा भिज्यो, त्यो अहिलेसम्म थाहा छैन दर्शकवृन्द। तर पनि महेश बर्तौलाले दिएको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। महेश बर्तौलालाई विभिन्न खालका त्यहाँ प्रश्न गरिएका छन्। विष्णु रिजालको सामाजिक सञ्जालको स्ट्याटस के हो, अहिलेको राष्ट्रिय सहमतिको सरकारको विषय के हो, के ओली नेतृत्वको सरकार अब ढल्न लागेको हो, आखिर के हो माननीयज्यू भनेर पत्रकारहरूले गरेको प्रश्नको जवाफ महेश बर्तौलाले कसरी दिएका छन्, एकैछिन यो हेरौँ।
कुनै खटपट छैन। कुनै मन्त्री कुनै देश भ्रमणमा जाँदा कोही व्यक्तिले कुनै स्ट्याटस लेख्दा सरकार खटपट हुन्छ, सरकारमा अन्तर्विरोध हुन्छ भन्ने कुरा त्यो कसरी भन्न सकिन्छ? त्यसकारण अहिलेको सरकार काङ्ग्रेस र एमालेको बिचमा एउटा उच्च स्तरीय समझदारी बनेर त्यो राजनीतिक हिसाबको र समझदारी हो, पार्टीको संस्थागत निर्णयहरूको माध्यमबाट हामी यो सत्ता सहयात्रा गरिरहेका छौँ। सत्ता सहयात्रामा कुनै समस्या पनि छैन, कुनै अन्तर्विरोध पनि छैन, कुनै नकारात्मक हामी बिचमा अविश्वास हुने कारणहरू पनि छैन, त्यस प्रकारले कुनै बहस भएको पनि छैन, छलफल भएको पनि छैन। त्यसले गर्दा बाहिर यस खालको अनुमान लगाएर कसैले रोटी सेकाउँ भन्ने मनसाय राख्नुहुन्छ भने उहाँहरूको कुरा भयो। र काङ्ग्रेस र एमाले बिचमै खटपट हुँदा मुलुकले ठुलो क्षति बेहोर्नुपर्छ, राजनीतिक एउटा स्थिरता हुँदैन। सरकारको अहिले स्थायित्व मार्फत हामी राजनीतिक स्थिरताको कल्पना गरिरहेका छौँ। आजको संसदको गणितले हामीलाई स्वाभाविक रूपमा एकल सरकार, कुनै दलको सरकार बनाउन त्यो अनुमति दिँदैन। त्यसले गर्दा हामी दुई वा सोभन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने आजको जे रियालिटी हो, यथार्थता हो। यसभित्र काङ्ग्रेस र एमाले दुइटै बाहिर, सरकार बाहिर बसेर सरकार बनाउन सक्ने स्थिति पनि छैन। अनि दुईटा मिलेर सरकार बनाएर मुलुकलाई एउटा स्थिरतातर्फ, विकास समृद्धितर्फ जान कोसिस गरिरहेको, प्रयत्न गरिरहेको, क्रियाशील भइरहेको अवस्थामा दलहरूबिच फेरि काङ्ग्रेस एमाले बिचमा अन्तर्विरोध छ भन्ने कुराको ले ठिक ठाउँमा मुलुक पुग्दैन। त्यस कारणले गर्दा सत्ता साझेदार दलहरूको बिचमा तपाईँले भनेकै ठाउँबाट भन्दाखेरि कुनै अविश्वास, कुनै असमझदारी, कुनै अन्तर्विरोध काहीँ केही छैन। र जे 7 बुँदाको सहमति काङ्ग्रेस र एमालेको बिचमा हामीले गरेका छौँ, यो सहमति बमोजिम सरकार अगाडि बढ्छ, सरकारले काम गर्छ। बजेट नीति कार्यक्रममा हामीले तयारी गर्दैछौँ, त्यसमार्फत हामी अगाडि बढ्छौँ। मैले यस विषय
परराष्ट्र मन्त्री चाहिँ अलिकति फेलुअर भएको जस्तो भान भइरहेछ अहिले।
कुनै पनि मन्त्री र समग्र सरकार देश र जनताको हित प्रवर्धन गर्ने गरी काम गर्न क्रियाशील हुनुहुन्छ। मन्त्रालयको जिम्मेवारी लिएको लामो समय पनि भएको छैन। प्रयत्नशील सबैले आफ्नो ठाउँबाट राम्रो गर्न लागिरहनु भएको छ। त्यस कारणले गर्दा अब हरेक मन्त्रीले अधिकतम मेहनतका साथ देश राष्ट्रिय हितको पक्षमा काम गर्ने जे प्रयत्न गरिरहनु भएको छ, यसमा
तर निम्तो एउटा ल्याउन सक्नु भएन। उहाँले एउटा इन्भिटेसन भारतीय प्रधानमन्त्रीले अहिलेसम्म चासो नदिएको हो, या त फेरि चाहिँ केपी शर्मा ओलीलाई नरुचाएको हो, या त फेरि यो सरकारको गठबन्धनलाई नरुचाएको के हो खास?
यो कुनै होइन, यो कुनै बहसको विषय नै होइन। नेपाल एउटा सार्वभौम देश हो। कुन देशमा कहिले जाने भन्ने कुरा सार्वभौम देशको प्रधानमन्त्रीले त्यो आवश्यकताका आधारबाट गर्ने, सुन्नुहोस् है, आवश्यकताका आधारमा हो।
जाने या त फेरि निम्तो आएपछि बल्ल जाने?
त्यसकारण निम्तोका लागि तोम श्रवण गरेर कसैकहाँ हिँड्नुपर्ने, जिउ हजुराई गरिरहनु पर्ने, त्यो कुनै यो सार्वभौम देशको प्रधानमन्त्रीले त्यसको गिडगिडाहट कहीँ कतै गर्ने त्यो जरुरी पनि छैन। एउटा स्वाभिमानी देश हो र सार्वभौम देश हो। यस देशको प्रधानमन्त्री हामी छिमेकी देशहरूसँगको समदूरी र समभावका साथ हामी सम्बन्ध स्थापित गर्न चाहन्छौँ। हाम्रो लागि न त चाइना नजिक इन्डिया टाढा हो, न त इन्डिया नजिक र चाइना टाढा हो। हामी समान एउटा चाहिँ सम्बन्धका आधारबाट हामीले वैदेशिक सम्बन्धहरू कायम गर्न चाहन्छौँ। दुनियाँका सबै देशहरूसँग पनि हाम्रो देशको राष्ट्रहितलाई केन्द्रमा राखेर हामी सबै देशहरूसँग, दुनियाँसँग हामी हाम्रो कूटनैतिक सम्बन्धहरू स्थापित गर्न चाहन्छौँ। छिमेकीहरूसँग पनि त्यही भावका साथ हामी काम गर्न चाहन्छौँ। अरूले के सोध्छ हामीले जवाफ दिन सक्दैनौँ, तर हामी के जवाफ दिन्छौँ र हामी के ठान्दछौँ, कुन मान्यतामा हामी उभिन्छौँ भने हामी छिमेकीसँगको सुमधुर सम्बन्धका आधारबाट हामी हाम्रा परराष्ट्र नीतिहरू, छिमेकीका सम्बन्धहरूलाई अगाडि बढाउन चाहन्छौँ। यही हिसाबले जान्छौँ र हामी कुनै आपसी दरार उत्पन्न हुने गरी कुनै कुरा गर्नुपर्छ, गर्ने मनसायबाट हामी प्रेरित हुनुपर्छ भन्ने हामी ठान्दैनौँ। र सार्वभौम देशको सार्वभौम संसदले बनाएको सरकारका प्रमुखले कसले बोलायो कसले बोलाएन भनेर हिसाब किताब हरेक दिन राखेर हिँड्ने कुरा त्यो हाम्रो त्यो मेनुमा छैन, हामी गर्दैनौँ। हामी हाम्रो राष्ट्र
सत्ता साझेदारभित्र एकजना प्रमुख सचेतक नेपाली कङ्ग्रेसकाले चाहिँ नि यौन व्यवसायको प्रसङ्ग उठाउनु भएको छ। तपाईँहरू पनि सत्तामा हुनुहुन्छ, यो विषयलाई चाहिँ महिला सांसदहरूले कसरी लिइरहेका छन्? तपाईँको पार्टीभित्र पनि तपाईँले बहस गर्नुभएको होला, या त तपाईँले कसरी प्रश्न लिनुभएको छ, नेकपा एमाले कसरी लिएको छ यो विषयलाई?
नेपाली काङ्ग्रेसले संसदमा प्राप्त गरेको विशेष समयमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले आफ्नो विषय राख्नुभयो। यो विषयमा उहाँले कसरी भन्न खोज्नुभएको, यसको मोडेल के हो, किन भन्न खोज्नुभयो, यसको उद्देश्य के हो, पर्यटन प्रवर्धनसँग भन्नुभएको छ, यसले कसरी पर्यटन प्रवर्धन हुन्छ भन्ने कुरा यहाँलाई थप बढी जान्न इच्छा त्यो जान्न चाहिँ हजुरलाई रुचि छ भने उहाँ अहिले पार्लियामेन्टभित्रै हुनुहुन्छ, अहिले पछि निस्किनुहुन्छ, उहाँसँग सोद्धा वार्ता होइन यो कुनै यो संस्थागत भन्ने कुरा भएन।
उहाँसँग त हामीले सोध्यौँ, तर सत्ता साझेदारको चाहिँ के छ मत?
उहाँले बोल्नुभएको छ, कसरी बोल्नुभयो, किन बोल्नुभयो, यसको राम्रा पक्ष के हो, खराब पक्ष के हो, यो कुरा उहाँ स्वयंसँग बढी बुझ्दाखेरि तपाईँलाई बढी लाभ पुग्छ कि भन्ने लाग्छ मलाई।
तपाईँहरू चाहिँ सहमत हुनुहुन्छ यदि भयो भने नै?
होइन, यो सुन्नु न, यो यस्तो कुरा, यो सहमत असहमत यो उहाँले राख्नुभएको छ, मैले भनेको होइन। यो कुनै अब यो बौद्धिक यसमा विमर्शहरू समयक्रममा पनि होला, यो कति ठिक बेठिक। अब आज भर्खर यति चाहिँ कुरा के मेरो व्यक्तिगत मत के छ भने हाम्रो समाज, नेपाली समाज त्यो पनि यस प्रकारको शैली र संस्कारलाई आत्मसात गर्ने तहमा छैन भन्ने लाग्छ। हामीले नेपालको अर्थतन्त्रलाई र अर्थतन्त्र बलियो बनाउने एउटा आधारका रूपमा, व्यवसायको एउटा क्षेत्रका रूपमा उहाँले भनेकै जस्तो व्यवसाय चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो देखाइमा लाग्दैन, मेरो व्यक्तिगत मत छ, मलाई लाग्दैन।
ठिक छ, हस्।
नेकपा एमालेका प्रमुख सचेतक माननीय सांसद महेश बर्तौलाको प्रतिक्रिया पनि यहाँले हेरिसक्नु भएको छ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ स्वतन्त्र माननीय सांसद डाक्टर अमरेश कुमार सिंहले यौन र गाँजा खुल्ला, त्यस्तै गरी अहिलेको वर्तमान सरकार के ढल्न लागेको हो? डाक्टर आरजू देउवा राणा परराष्ट्र मन्त्री यति लामो समयदेखि भारत बसिरहनु भएको छ, आखिर किन, यो समग्र अहिलेको सिनारियो के हो, भित्रभित्र खिचडी के पाकेको छ भन्दै डाक्टर अमरेश कुमार सिंहलाई गरिएको छ प्रश्न, उहाँको जवाफ यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
कुनै पनि नेपाली दिदीबहिनी चेलीबेटी न बेच्नुपर्छ न कुनै यौन व्यवसायमा लाग्नुपर्छ, यो मेरो मान्यता हो। उसको आर्थिक जुन गरिबी छ अथवा अशिक्षा छ त्यसलाई सरकारले अशिक्षा र गरिबी दूर गर्नुपर्छ। किनकि कोही रहरले जाँदैन, बाध्यताले, त्यो बाध्यता सरकारको काम, राजनीतिक दलको काम हो कि त्यो समाजबाट त्यो बाध्यता हटाउने। त्यस कारणले त्यो जुन साह्रै आपत्तिजनक कुरा हो, उहाँले कुन सन्दर्भमा भन्नुभयो त्यसको जवाब त उहाँले दिनुहुन्छ, तर त्यस्तो शब्दमा हाम्रो आपत्ति छ। हामी त्यसमा सहमति पनि गर्न सक्दैन, साथ दिने त कुरै जाओस्, सहमत त्यो वर्डसँग हामी सहमत हुन सक्दैनौँ।
अब राष्ट्रिय अर्को विषय पनि छ, राष्ट्रिय सहमतिको सरकार बन्ने चर्चा चलिरहेको छ, परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई विशेष रूपमा हेरिरहेको छ।
किनकि यो हाम्रो
यो विषयमा के छ तपाईँको धारणा?
एउटा कुरा के भने राष्ट्रिय सहमतिको सरकार के को लागि बन्यो? दुई दलले पनि लुट्नै हो, राष्ट्रिय सहमति पनि लुट्नै हो। जनताको सुशासनको लागि बने पो त केही कुरा गर्न सकिन्छ। यहाँ के भने अब अनि अहिले दुई दल मिलेर चाहिँ राष्ट्रिय सहमति भएपछि तिन दल लुट्छ, त्यति हो नि, तिन दल मिलेर
छिट्टै महिला प्रधानमन्त्री पाउने हो कि भन्ने पनि चर्चा चलिरहेको छ,
यो देशमा अहिले तत्काल महिला प्रधानमन्त्री हुन्छ मलाई लाग्दैन,
लाग्दैन?
तर दिल्लीमा उहाँ निकै लामो समयदेखि चाहिँ चक्कर काटिराख्नु भएको छ।
लाग्दैन। होइन, दिल्लीमा त्यस्ता त कति नेपाली, लाखौँ नेपाली दिल्लीमा घर बनाएर बसिरहेछ, के उनीहरू प्रधानमन्त्री हुन्छ? दिल्ली जाने बित्तिकै कोही प्रधानमन्त्री हुन्छ यो मलाई लाग्दैन।
खिचडी के पाक्दैछ? परराष्ट्र मन्त्री आफै एकदमै कसरत गरिराख्नु भएको छ।
अब होइन, परराष्ट्र मन्त्रीसँग त मेरो व्यक्तिगत मुकदमा पनि चलिरहेछ, त्यस कारण मैले धेरै टिका टिप्पणी गर्दैन। तर एउटा कुरा के भने नेपालको परराष्ट्र मन्त्रीको रूपमा नेपालीको शिर निहुर्याउने काम उहाँ गरिराख्नु भएको छ, त्यो ठिक छैन।
अब अहिले सडकमा गणतन्त्रवादी र राजावादीको निकै सर्कासर्की होला जस्तो स्थिति बनेको छ।
फेरि अहिले
अब सँगसँगै आन्दोलनका घोषणा पनि भइरहेका छन्, यसलाई कुन रूपमा लिनु भएको छ?
होइन, जनतामा वितृष्णा छ, जनताको वितृष्णा कुन रूपमा पोखिन्छ सडकमा त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा, किनभने शक्ति जनतामा छ, न राजामा छ न दलमा छ।
हजुर,
नेपाली संविधानले पनि सार्वभौम जनता मानेको छ र सार्वभौम जनताले जे निर्णय गर्छ त्यो आफ्नो देश र हितमै गर्छ, यति मलाई विश्वास लाग्छ।
मान्यज्यू, जस्तो तपाईँले परराष्ट्र मन्त्रीज्यूको विषयमा भनिरहँदाखेरि नेकपा एमाले र नेपाली कङ्ग्रेसले भनिरहेको छ अहिलेसम्मको उत्कृष्ट परराष्ट्र मन्त्री हामीले पाएका छौँ, जसले चाहिँ आफ्ना कुराहरू अरूलाई बुझाउन सक्नुहुन्छ, अर्काको कुरा आफूले बुझ्न सक्नुहुन्छ। अहिलेसम्मको इतिहासमै उहाँ सक्षम परराष्ट्र मन्त्री हो, उपयुक्त परराष्ट्र मन्त्री हो भन्नुभएको छ।
यस्तो हाँस लाग्दो कुरा नगर्नु न। अनि एउटा कुरा के भने विपिन जोशीको रिहाई भयो, तपाईँहरू नै विभिन्न न्युजमा आउँछ रिहाई हुँदैछ हुँदैछ, के भयो?
होइन, त्यही भन्नुभएको छ।
के पनि भएको छैन। म इजरायलको एम्बेसडर, नेपाली एम्बेसडर जुन हुनुहुन्छ धनप्रसाद पण्डित, उहाँसँग म टचमा छु, केही पनि भएको छैन। न प्रधानमन्त्रीको लेभलबाट केही भएको छैन, न परराष्ट्र मन्त्रीको लेभलमा भएको छ। मात्र सुदूरपश्चिम उहाँहरूको भोट आधार हो, त्यस कारणले खुसी पार्नलाई अप गर्दैछु, यति प्रयास भइसकेपछि अब निस्किँदैछ, यो ठगी कुरा हो। दोस्रो कुरा, अनि परराष्ट्र मन्त्री भएर जुन तरिकाले अनि बारम्बार गइराख्नु भएको छ अर्को मुलुकमा, त्यो त बेइज्जतीपूर्ण कुरा हो नि। बिना निम्तुमा, बिना बाइलेटरल टक्सको, बिना बाइलेटरल एजेन्डाको परराष्ट्र मन्त्री जानु पाउँदैन। उहाँ आजको दिनमा निजी व्यक्ति होइन, नेपालको परराष्ट्र मन्त्री, नेपाल परराष्ट्र मन्त्रीलाई नेपाली जनता र नेपाली संविधानले यो हक दिएको छैन कि राष्ट्रको बेइज्जत गराउने। उहाँ परराष्ट्र मन्त्रीको रूपमा राष्ट्रको बेइज्जत गराइराख्नु भएको छ, यथार्थ त्यो।
हजुर, उहाँको भाइटिका लागेको भाइ पनि हुनुहुन्छ अरे त भारतमा,
उहाँ सक्षम हुनु भएन,
भाइटिका होइन, आज राखी बाँधेको त भाइटिका भएको थिएन, अनि इन्डियामा भाइटिका हुँदैन, रक्षाबन्धन, रक्षाबन्धन अनि भैया दुज फेरि अलग चिज हो।
भाइ दुज गरेको भनौँ न।
अनि रक्षाबन्धनमा गरेको राखी बाँध्ने बित्तिकै यदि हुन्छ भने राज्यको सम्बन्ध राज्यको इन्ट्रेस्टको आधारमा निर्धारण हुन्छ र उहाँकै कारणले भारतको इन्ट्रेस्ट यहाँ धक्का लागेको छ, त्यस कारणले उहाँको सम्बन्ध भारतसँग बन्छ मलाई लाग्दैन।
त्यसो भए के समीकरण फेरबदलको चलखेल चल्दैछ अहिले भारतमा, दिल्लीमा?
अब त्यो मलाई थाहा छैन। दिल्लीको कुरा मलाई, म काठमाडौँको मान्छे, काठमाडौँको कुरा सोध्नु, नेपालको कुरा सोध्नु, नेपालको सांसद हो, काठमाडौँको कुरा सोध्नु, अब दिल्लीमा के भएर चाहिँ मलाई थाहा छैन। तर उहाँले जुन तरिकाले परराष्ट्र मन्त्री भएर कुनै कुनै देशमा धरना दिने, 7 दिन 8 दिन बस्ने, योभन्दा पहिला पनि एउटा भिसी रजिस्ट्रार बन्नलाई लगेको थियो, अनि एउटा त्यो बेला पनि कोही भेटेन। यसले त उहाँको बेइज्जती हो नि, उहाँको बेइज्जती त हुँदै हो व्यक्तिगत रूपमा, तर देशको बेइज्जती हो नि। यो देशको बेइज्जती गराउने अधिकार उहाँ राख्नुहुन्न।
समीकरण फेरबदल हुँदैछ अब
भनिदिनुहोस्।
अब यो त होइन, एउटा कुरा के भने सरकारमा जानेसँग सोध्नुहोस्, बस्नेसँग सोध्नुहोस् या जाने लालायतसँग।
अब तपाईँ त विशेष।
म कम्तीमा सरकारमा जानेवाला मान्छे होइन।
अनि तपाईँ न्युट्रल पोइन्टमा बसेर हेर्दाखेरि ठ्याक्कै सबै देखिन्छ अरे कि, त्यही भएर
अहिले नै सबै कुरा त्यस्तो क्लियर छैन, मिडियामा मैले देखिरहेको छु, तर मिडियाको आधारमै विश्वास गर्ने आधार मैले पाएको छैन।
शङ्का चाहिँ छ।
शङ्का त नेपालको राजनीति जहिले पनि षड्यन्त्रपूर्ण हुन्छ। यहाँ राजनीति जहिले पनि 12 बजी साइन हुन्छ। अस्ति पनि एमाले काङ्ग्रेसको 12 बजी राति साइन भएको त्यो दलहरूलाई केही थाहै थिएन बेचाराहरूलाई। त्यसै अहिले पनि केही भयो भने बेचारा दलको सांसद या नेता पदाधिकारीहरूले केही चाहँदैन। त्यो हरेक पार्टीको पदाधिकारीहरू भनेको बेचारा हो,
अब समीकरण बन्यो भने के नेकपा माओवादी, कङ्ग्रेस र रास्वपा हो कि के हो?
त्यो मलाई थाहा छैन। म यो बुझेपछि मात्र यसमा प्रतिक्रिया दिन्छु।
हस् त दर्शकवृन्द, आज प्रतिनिधि सभा सङ्घीय संसदमा भएको सङ्घीय संसदको प्राङ्गणमा भएका हट न्युज यहाँहरूलाई हामीले प्रस्तुत गरि नै हाल्यौँ। दुईवटा विषयले आज समग्र स्पेस कभर गरेका थिए। यी हट न्युज र माननीय सांसदहरूका प्रतिक्रिया, मन्त्रीज्यूका प्रतिक्रियाहरू यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। आजको यो भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।